मैले प्राइभेट सेक्टरले सुरु गरेँ भने व्यक्ति मात्रै प्राइभेट हो, यो सरकारकै सम्पत्ति हो र म आफै खेल्नको लागि अथवा एउटा व्यक्ति खेल्नको लागि बनाएको पक्कै पनि होइन। त्यो भएको भए सायद मैले होटल अथवा रेस्टुरेन्ट अथवा अरू चिज गर्थेँ होला। यसलाई चाहिँ सबैले यो देशकै सम्पत्ति हो र यसमा कुनै न कुनै व्यक्तिले केही न केही मोडल लिएर आउनु पर्थ्यो। मैले पनि धेरै कुरेकै हो। त्यस अर्थमा मैले केही विदेशमा बसेर सिकेँ, जसले गर्दा देशमा यस्तो पनि सम्भव हुन्छ र यसरी मैले गरेँ भने देशलाई एक साइडबाट मैले पनि केही न केही योगदान पुर्याउँछु, जसले गर्दा देशले एउटा यहाँबाट इक्जाम्पल सेट गर्यो भने अरू सेक्टरमा पनि सबैले यसै गरी विकासमा सहयोग गरेर देशको विकास हुन्छ भनेर नै सुरु गरेको हो। र म विदेश बस्दा त्यहाँ पनि सबै प्राइभेटले नै गर्छ। त्यहाँको बाटो एयरपोर्ट समेतमा अस्ट्रेलियामा हेर्नुभयो भने प्राइभेट सेक्टरले बनाएको छ र सरकारले उसलाई भाडामा लिन्छ, सर्टेन टाइमपछि उसको इन्भेस्टमेन्ट उठिसकेपछि सरकारले नै लान्छ। त्यो मोडललाई नेपालमा लग्यो भने विकास र यस्ता चिजहरू बनाउनमा म लगायत थुप्रै मान्छेहरू अझ माथि जान्छ। आज तपाईँहरूको उपस्थितिले यही नै देखाउँछ र सबैलाई म त्यही भन्न चाहन्छु, यो व्यक्तिले सुरु गरे पनि यो सरकारकै सम्पत्ति हो। स्थानीय तिलोत्तमा नगरपालिकाले युज गर्न चाहन्छ भने जति बेला पनि तयार छौँ। सरकार, प्रदेश, केन्द्र सरकारले चाहन्छ भने जति बेला पनि हामी उपलब्ध गराउँछौँ। यसको लागि कुनै रोकटोक छैन। यो सरकारकै सम्पत्ति हो भन्न चाहन्छु। यसको अवधारणा लिँदा देशको विकासमा एउटा टेवा पुगोस् भनेर मैले र खेलकुद जगतमा हेऱ्यो भने सबैभन्दा देशलाई चिनाउने सबैभन्दा पहिलो माध्यमै खेलकुद हो। हामीले धेरै क्लबहरू, धेरै कन्ट्रीहरूको खेलाडीहरूको नाम जानेका छौँ, तर त्यसको कन्ट्री चिन्नको लागि त्यहाँको खेलाडी मुख्य भूमिका रहन्छ। नेपाली खेलकुदको विकास र त्यसमाथि पनि हामी साउथ एसियामा र क्रिकेटमा 5वटा देश जति लगभग टेस्ट नेसन छन् र नेपाल त्यसको छेउमा छ। सबैभन्दा ठुलो क्रिकेटको देशको छेउमा नेपाल बसिरहेको छ। त्यसको फाइदा धेरै लिनुपर्ने थियो र लिनलाई अलिकति टाइम लाग्यो। त्यो माथि रूपन्देही जिल्ला बोर्डरको छेउ र धेरै क्रिकेट नेसनल क्रिकेटहरू उत्पादन गरेको जिल्ला भएको कारणले गर्दा र तिलोत्तमा आफैमा पनि यो देशकै नमुना नगरपालिका भएको कारणले गर्दा र मेरो परिवार पनि म पनि यहीँ बस्ने भएको कारणले गर्दा मैले यहाँ रोजेको हो। तर यसले म्यासेज देशभरिलाई नै दिनेछ। यो बनाउनको लागि जुन हामीले सुरु गरेको 1.5 वर्ष जति भयो, कामभन्दा बोल्नुभन्दा काम पहिला गरेर देखाउँ, निराशा छाइरहेको बेला चाहिँ एउटा आशा होस् भन्नको लागि मैले सुरु गरेको थिएँ। त्यति बेला मलाई पनि धेरै नेगेटिभ कुराहरू त आएकै हो, तर काम गर्ने जुन मेरो भित्रको आँट थियो र मलाई कसरी बन्छ भन्ने जुन मेरो इन्जिनियरिङ एक्सपिरियन्स थियो, त्यसले गर्दा आज तपाईँहरू यहाँ आउनु त्यो पनि एउटा हाम्रो लागि सौभाग्य हो र तपाईँहरूलाई पनि र देशकै लागि एउटा सानो भए पनि उदाहरण बनेको छ। हामीले अहिले आइसिसी मापदण्ड अनुसार जे चाहिन्छ लगभग लगभग पुरा गर्ने तर्खरमा छौँ। त्यो भनेको राम्रो ग्राउन्ड र यही दुबो लगाउँदा पनि हामीले चाहिँ बर्मुडा दुबो जुन चाहिँ यहाँ नेपालमा कहाँ पाउन एकदम गाह्रो हुने, इन्डियादेखि नै दुबो लिएर लगायौँ। लाइट नेपालमा अहिलेसम्म नेपाली प्लेयरहरूले लाइटको एक्सपिरियन्स रातिमा अलिकति नलिएको कारणले गर्दा मैले प्रायोरिटीलाई यसलाई एकदमै अगाडि लिएर लाइट जडान भइसकेको छ र तपाईँहरू आएको बेला यो सुनौलो मौका पारेर हामी आज यसलाई टेस्टिङभन्दा पनि यसको चेकिङ आज यो लाइट 5वटै पोलहरूमा लाइट बालेर एकचोटि देखाउनेछौँ। त्यो पनि हामी सबैको लागि ऐतिहासिक दिन हुनेछ। भिआइपी बिल्डिङहरू बनिरहेको छ, चौथो तलासम्म जाने हो, तेस्रो तलाको लगभग ढलान सकिएको छ र भित्रबाट हामीले अहिले टोयलेटहरूमा टाइल लगाउने काम पनि गरिरहेका छौँ। साइड स्क्रिनको काम भइरहेको छ, प्र्याक्टिस नेटहरूको काम सकिसकेको छ। अब बाँकी रहेको भनेको एउटा प्याराफिट बनाउने काम हो। त्यो पनि हामी पिएम कप हामी एकदमै खुसी छौँ र पहिलोपटक काठमाडौँ बाहिर पिएम कप आएको छ र त्यो चाहिँ हाम्रो ग्राउन्ड भैरवा र लमैमा गएर 3टा ग्राउन्डले पहिलोपटक काठमाडौँ बाहिर पिएम कप गर्ने अवसर मिलेको छ। त्यसमा हाम्रो ग्राउन्डले पनि ठुलो भूमिका खेलेको छ। त्यसको लागि पनि म क्यान र सरकार सबैलाई धन्यवाद दिन चाहन्छु। म प्रधानमन्त्रीसँग पनि भेटघाट गरेँ, अर्थमन्त्री लगायत सम्पूर्णसँग भेटघाट गरिरहेको छु र मैले यही म्यासेज दिन खोजिरहेको छु, यो सरकारकै सम्पत्ति हो। मैले सुरु गरे पनि तपाईँहरू सबैको हात छ। स्थानीय सरकार तिलोत्तमा नगरपालिका यति धेरै सहयोग गरेको छ। मैले एक्लै चाहेर र सरकारले अथवा स्थानीय सरकारले सहयोग नगरेको भए यो बन्दैन थियो। म आफै चाहेर मात्रै हुँदैन, यहाँ अहिलेसम्म कुनै काममा रोकावट छैन।
केही चिजहरू सुधार्नु पर्नेछ जो मेयरलाई, उपमेयरज्यूलाई र सबैलाई थाहा छ र तपाईँहरू अहिले आउँदा पनि देख्नुभयो बाटोको समस्या छ, अलिकति केही केही कुराहरू मिलाउनु पर्नेछ। म आफ्नो ठाउँबाट मिलाउनु पर्ने काम त म आफै गर्छु, तर सरकारले मिलाइदिनु पर्ने कुराहरूमा मैले यहाँ लेखेको पनि छु र मेयरज्यू, उपमेयरज्यू लगायत अहिले संसदीय समितिलाई पनि हामी जानकारी गराएका छौँ र त्यो कुरामा तपाईँहरूले काम गरिदिनु भयो भने सरकारले गर्ने यति नै हो, जहाँ पनि सरकारले गर्ने यति नै हो। र मैले यसलाई अबको 2-2.5 वर्षमा वरिपरि प्याराफिट बनाएर 25,000 क्यापासिटीको कम्तीमा बनाएर यसलाई ठुलो र नेपालकै नमुना बनाउने जुन आँट छ त्यसलाई मैले सम्पन्न गर्ने योजनामा छु, जसले गर्दा यहाँ मात्रै होइन अब हरेक जिल्ला जिल्लाहरूमा यसरी बन्दो रहेछ भन्ने एउटा चाहिँ मोडल गएको छ। चितवन पनि बन्दैछ, काठमाडौँ बन्दैछ, टेन्डर परिरहेको छ। विकास यसरी नै हुँदै जाने हो र हामी सबै युवा जो जहाँ छौँ र स्पेसली अझ म विदेशमा बस्छु र नेपाल फर्किन चाहिरहेको छु, यसले तपाईँहरूको भिजिटले चाहिँ यस्ता युवाहरूलाई देश फर्कन र देशमा केही गर्नको लागि सबैभन्दा ठुलो योगदान दिनेछ र यो म्यासेज आज नेपालभर र विदेशमा बस्नेहरूको लागि पुग्नेछ भन्ने म म्यासेज दिन चाहन्छु।